नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता यात्राको सूत्र खोज्दै एमाले कंग्रेसको शेखर समूह बोकेर गठबन्धन भत्काउने ओलीको दाउ। कोशीको विद्रोह करेक्सन गर्न गठबन्धनले कार्कीलाई विश्वासको मत दिँदै।
आज दशैंको तेस्रो दिन सहुलियत बजारमा खसी बोका किन्नेको भिड, सहरबाट जन्मथलो फर्कनेको लर्को। दशैंको मुखमा दैनिक 2500 युवा विदेश पलायन।
अर्थतन्त्रका सबैजसो सूचक सकारात्मक। अघिल्लो वर्षको तुलनामा रेमिट्यान्स 22% भन्दा धेरैले बढ्यो। 2 महिनामै 2.5 खर्ब भित्रियो। मूल्यवृद्धि 8% नाघ्यो।
इजरायल र प्यालेस्टाइन बीचको युद्ध 11औं दिनमा पनि जारी। मानवीय सहायताका लागि अमेरिकी राष्ट्रपति बाइडेन युद्धग्रस्त क्षेत्रमा जाँदै सी जिनपिङ भेट्न पुटिन पुगे चीन।
र विश्वकप फुटबलको एसिया छनौटमा नेपाल र लाओस बीचको खेल जारी। नेपाल 1-0 गोलले अगाडि।
अब समाचार विस्तारमा। पुस 10 गते नेकपा माओवादी केन्द्रसँग भएको सहमति टुटेपछि नेकपा एमाले प्रतिपक्षी बेन्चमा पुगेको छ। त्यसयता अध्यक्ष केपी शर्मा ओलीले सत्ता यात्राका लागि कांग्रेससम्मको साथ खोजे पनि सफल हुन सकेनन्। कोशीमा नयाँ समीकरण बनाउन सफल भएका उनी फेरि सत्ता यात्राको सपना देख्न थालेका छन्। एक रिपोर्ट।
कोशीबाट सत्ता राजनीतिमा फेरबदल ल्याउन सफल भएका एमाले अध्यक्ष केपी शर्मा ओलीमा केन्द्रसम्मकै सत्ता प्राप्तिको आशा पलाउन थालेको छ। कंग्रेसको शेखर कोइराला समूहले सार्वजनिक रूपमै केन्द्रको सरकार पनि असफल भइसकेको र प्रचण्डको नेतृत्व फेर्नुपर्ने आवाज उठाउँदै आएको छ। त्यसमाथि कोशीमा कोइरालाको विद्रोह र एमालेको साथमा केदार कार्की मुख्यमन्त्री नियुक्त भएपछि देउबा र प्रचण्डलाई ठूलै झट्का लागेको छ। फलस्वरूप प्रचण्ड र देउबाले शेखरसँग गठबन्धन नफुटाउने बाचासहितको लिखित कागज नै गर्नु पर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि केदार कार्कीलाई गठबन्धनको समर्थन रहेको बताएका छन्। यसले कोशीमा कार्की नेतृत्वको सरकारलाई सर्वदलीय समर्थन भएको जस्तै देखिएको छ।
अब चाहिँ अहिले जो कार्कीजी त्यहाँ मुख्यमन्त्री हुनुभएको छ त्यो हामी सबैको पनि मुख्यमन्त्री हुनुभयो। त्यसकारण त्यो समस्या जसरी सोचिया थियो र मिडियामा जसरी चर्चा परिचर्चा भएको थियो, अब ल्यान्डिङ हुँदाखेरि त्यसलाई सेफ ल्यान्डिङ गरिएको छ।
कोशीमा कार्कीलाई गठबन्धनले समर्थन गरे पनि अरू प्रदेशदेखि केन्द्रसम्म अहिलेकै गठबन्धन टिकिरहने अवस्था पनि छैन। आफ्नै गृह प्रदेशमा गठबन्धनको हातबाट नेतृत्व खोज्न सफल भएका ओली त्यही प्रयोग बागमतीमा पनि गर्न खोजिरहेका छन्। अर्थात् माओवादीले नेतृत्व गरेको प्रदेशहरूमा शेखर पक्षको प्रयोग गरेर समीकरण फेर्ने प्रयासमा ओली लागेका छन्। बागमतीमा मुख्यमन्त्री माओवादीका शालिग्राम जमरकट्टेलले 100 दिनसम्म मन्त्रीहरूलाई जिम्मेवारी नदिएको अपजस छँदैछ। त्यही बेला सरकार परिवर्तनको स्वर पनि बलियो बन्दै गएको छ। बागमतीमा बहादुर सिंह लामा र इन्द्रबहादुर बानियाको संसदीय दलको नेतामा चुनावदेखिको टकराव अझै कायम छ। लामाले आफू खुसी मन्त्री नियुक्त गरेको विषयमा कंग्रेसमा ठूलै रडाको मचिएको थियो। त्यसबेला दुवै नेता देउबा पक्षका रहे पनि अहिले आफू पार्टीको प्रतिपक्षको भूमिकामा रहेको बताउने बानिया शेखर पक्षतिर ढल्किएको बुझ्न असहज छैन। उनैलाई चलाएर त्यहाँ पनि सरकार परिवर्तनको कसरत सुरु भएको हो। अर्कोतर्फ सरकार परिवर्तनको खेलमा आफूहरू नलाग्ने बताउने एमालेकै नेताहरू पनि अहिले दशैं तिहार लगत्तै सरकार परिवर्तन हुने बताइरहेका छन्।
2 महिनाभित्रमा अहिलेको सरकार बदलिएर नयाँ राजनीतिक समीकरणतर्फ जान्छ भन्ने मैले देखिरहेको छु। म त्यो सम्भावना मङ्सिरभित्रमा यो सरकारको आयु यही 2 महिना राख्दै हुन्छ भन्नेमा छु। त्यसपछिको स्थिति नयाँ ढङ्गले जानेछ। त्यो मैले केही सूचना, केही तथ्य, केही विश्लेषणको आधारमा भनिरहेको छु। त्यो त्यसै सुनेको भरमा भनेको छैन। पार्टीको नेताले सुने भरमा भन्न नै भएन।
पार्टीको संगठन सुधारदेखि जनतासँग नजिक हुन अनेक कार्यक्रम तथा कार्यकर्ता सडकमा ओह्रालेर ओलीले सरकारमा जाने शक्ति नखोजेका भने होइनन्। मिसन ग्रासरुट चलाउँदा पार्टीका 4 लाख सक्रिय सदस्य कम हुनुले ओलीको सत्ता लालचा केही क्षीण भएको थियो, तर सत्ता यात्राका अनेकन सूत्रहरू भने खोजिरहेकै थिए। अर्को संसदीय निर्वाचन आउन अझै 4 वर्ष बाँकी छ। यति लामो समयसम्म प्रतिपक्षमा बस्नुभन्दा कुनै न कुनै किसिमले पनि सत्तामै बस्नु ठिक हुने निष्कर्ष निकालेका ओली सार्वजनिक मञ्चमै प्रचण्ड सरकारको उछितो काट्दै आइरहेका छन्। यति मात्र नभई स्थायित्वको नारा देखाएर कंग्रेससँग मिल्नुपर्ने स्वरहरू समेत एमाले भित्र बलियो हुँदै गएका छन्। त्यसका लागि भरपूर प्रयास समेत नभएको होइन, तर कंग्रेस सभापति शेरबहादुर देउवाले नमान्दा ओलीको त्यो प्रयास सफल भएन। यसले पनि ओली सत्ताको व्यग्र प्रतीक्षामा रहेको बुझ्न कठिन छैन। अर्कोतर्फ नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नै स्वकीय सचिव तथा परिवारकै सदस्यमाथि आरोप लाग्नु र विभिन्न प्रकरणमा एमाले नेताहरूलाई मात्रै छानी छानी कारवाही गरेको तथा गिरिबन्धु प्रकरणमा आफैलाई जेलको हावा खुवाउने प्रचण्डका अभिव्यक्तिको बदला पनि ओलीलाई सत्ताबाटै लिनु छ। ओलीले सरकार परिवर्तन गर्न सके पनि उनलाई सहज भने छैन। पार्टीको प्रदेश अधिवेशनमा कमजोर देखिएका उनलाई पार्टीमा विद्या भण्डारी पक्षले सरकार बनाउन पनि हस्तक्षेप गर्ने आकलन छ।
एमाले भित्र सरकार ढाल्न पो एमाले तयार होला त, यो गठबन्धन भत्काउन पो तयार होला त, तर सरकार कसको बनाउने भन्नेमा त फेरि त्यहाँभित्र विद्या समूहहरूले चाहिँ केपी शर्मा ओलीको निर्णय मान्छ। हेर्नुहोस् तपाईँले प्रदेश सबै संरचनाहरूभित्र एमालेमा हेर्नुहोस् कतिवटा देखियो। कर्णालीमा केपी ओली समूहलाई क्लिन स्विप गर्यो, लुम्बिनीमा एउटा अब सदस्य जित्यो, गण्डकी क्लिन स्विप गर्यो, होइन?
एकातर्फ शेखरले मुख्यमन्त्री पाउनका लागि मात्रै पार्टीमा विद्रोह किन गरे भन्ने प्रश्न अनुत्तरित छ। यस्तो अवस्थामै शेखर पक्षलाई नै अघि सारेर अरू प्रदेशहरूमा पनि माओवादीको नेतृत्व खोज्ने र शेखरसहित कंग्रेससँग पनि मिलेर नयाँ सत्ता यात्राको खोजी एमाले गरिरहेको बुझ्न कठिन छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
सत्ता गठबन्धनमा रहेका दलहरूले पनि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिने भएका छन्। कांग्रेसको विद्रोही शेखर समूहको कदमलाई करेक्सन गर्न भन्दै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका दलहरूले पनि विश्वासको मत दिन लागेका छन्। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्की सत्ता गठबन्धनको पनि मुख्यमन्त्री भएको गठबन्धनमा रहेका शीर्ष नेताहरूले भनिरहेका छन्। असोज 20 गते स्थगित भएको कोशी प्रदेशसभाको बैठक विश्वासको मत लिने प्रयोजनका लागि भोलि बुधबारका लागि डाकिएको छ। बैठक बिहान 11 बजे बस्ने गरी आह्वान गरिएको छ। सत्ता गठबन्धनको सहमति अनुसार कोशी प्रदेशको नेतृत्व माओवादी केन्द्रले पाएपछि कार्कीले एमालेसँग मिलेर मुख्यमन्त्री बन्नु भएको हो। यस्तै विश्वासको मत लिनुअघि मन्त्रालयको भागबण्डा गर्नुपर्ने एमालेको माग छ। एमाले 5वटा मन्त्रालयमा दावी गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कुनै समय मिनी एमालेकै ट्याग भिरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच तिक्तता देखिन थालेको छ। सार्वजनिक मञ्चमै उनीहरूबीच हिलो छ्यापाछेप हुन थालेको छ। ओलीले नीति, विचार र सिद्धान्त नभएको दलको रूपमा रासोपालाई चित्रण गरेपछि रविले पनि जनताको चेतनालाई चुनौती नदिन चेतावनी दिएका छन्। एक रिपोर्ट।
पार्टी गठन गरेको छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदको चौथो ठुलो दलको रूपमा उदायो भने सभापति रवि लामिछाने पहिलो प्रयासमै उपप्रधान तथा गृहमन्त्री बन्न सफल भए। त्यो पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आशीर्वादले। ओलीकै जोडबलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हातबाट गृहमन्त्री बन्ने सौभाग्य पाएका रवि लामिछाने त्यसपछिका केही समय एमालेकै सारथी बन्दै आए। नागरिकता विधेयक संसदमा टेबल हुँदा एमालेसँगै विरोधमा उत्रिएको रासोपा जलहरी प्रकरणमा समेत एमालेकै बोली बोल्न भ्यायो। एमाले अध्यक्ष ओलीमाथि लागेको आरोपको बचाउमा लागेको भनेर सभापति लामिछानेले मिनी एमालेको ट्याग नै भिर्नु पर्यो। कुनै समय हितैषी सम्बन्ध बनाएका उनै ओली र लामिछाने बीच अहिले भने कटाक्ष सुरु भएको छ। सोमबार एमालेको पार्टी कार्यालय च्यासलमा एमाले अध्यक्ष ओलीले रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई नीति, विचार र सिद्धान्त नभएको पार्टीको रूपमा चित्रण गरे। उनले रासोपालाई नीति र सिद्धान्तहीन पार्टीको रूपमा मात्रै हेरेनन्, उनै रासोपालाई भोट दिने जनता कस्ता भनेर जनताले समेत विवेक प्रयोग गर्न नसकेको टिप्पणी गरे।
मान्छे छान्नु मात्रै लोकतन्त्र होइन, नीति बिनाको विधि बिनाको मान्छे छनाई के छनाई? त्यो त कुनै कुनै नयाँ पार्टीले को को उम्मेदवार हुन्छ ल भन त भनेर भने जस्तै बजारमा गएर उम्मेदवार खोजेर जनता पनि के भएका फेरि त्यस्तालाई पनि भोट हाल्छ र। बजारमा गएर ल को को उम्मेदवार हुन्छ हात उठाऊ भन्यो, हात उठायो, ल तिमी उम्मेदवार भन्यो, त्यस्तोलाई पठाउँदाखेरि पनि फेरि भोट हालिदिएछ जनताले पनि। हाम्रो कमजोरी हो त्यो।
भर्खरै संसद प्रवेश गर्दा ताका एमाले जे जे मुद्दा उठायो रासोपाले पनि त्यसलाई थपडी बजाएर समर्थन गरेको आरोप लाग्ने गरेकोमा अहिले उनीहरूको कित्ता बदलिएको छ। अर्थात् एकअर्कामा आक्रोशको भाव छचल्किन थालेको छ। एमाले अध्यक्ष ओलीले रासोपालाई नीति र विचार नभएको पार्टीको रूपमा अर्थ्याएको भोलिपल्टै सभापति लामिछानेले पनि जवाब फर्काएका छन्। उनले भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटरलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता हुन् भन्दै ओलीमाथि खनिएका छन्।
कहीँ कहीँ टिप्पणी सुनिन्छ कि जनता पनि कस्ता, यो नयाँ दल केही नीति विचार केही पनि छैन, सिद्धान्त केही पनि छैन, भर्खरै आएको छ, तिनलाई चाहिँ भोट हालिहाल्ने जनता पनि कस्ता भनेर जनताको चेतनालाई पनि चुनौती दिएको मैले यता कता सुन्ने गरेको छु। हामीलाई माया गर्ने, सद्भाव राख्ने, भोट हाल्ने जनता कस्ता होइन, आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रेत्याउँदा, हरेक क्षेत्रको इन्डिकेटर्सहरूलाई रेडमा पुर्याउँदा पनि अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता?
उसो त रवि लामिछाने नेतृत्वको रासोपालाई नीति र सिद्धान्तहीन पार्टीको रूपमा एमाले अध्यक्ष ओलीले मात्रै अर्थ्याएका होइनन्, अरू पुराना राजनैतिक दलले समेत स्टनबाजी गरेर रवि राजनीतिमा होमिएको र नीति सिद्धान्त पहिल्याउन नसकेको भनिरहेका छन्। त्यही आरोपको खण्डन गर्न रासोपाले पार्टीको दस्तावेज बनाउन कसिएको छ। एमाले र रासोपा बीच सुरु भएको वाक युद्धलाई मिसन 84 को रूपमा समेत नियालिएको छ। उनीहरू बीच देखिएको सवाल जवाब राजनैतिक अभीष्ट पूरा गर्नका लागि केही समयको नौटंकी मात्रै हो या यही प्रक्रियाले पछिसम्म नै निरन्तरता पाउँछ, त्यो भने हेर्न बाँकी नै छ।
कोशीमा शेखर कोइराला बोकेर अघि बढेका एमाले अध्यक्ष केपी शर्मा ओली यसकै भरमा गठबन्धन फोड्ने दाउमा छन्, जहाँ शेखर माओवादीलाई व्यवस्था गर्ने नै बाटोमा अघि बढ्दा उनीहरूबीच प्रदेशदेखि केन्द्रसम्म सहकार्य गर्ने लिखित सहमति नै भएको खबरहरू बाहिरिएका छन्, जसको नतिजा शेखर अबको प्रधानमन्त्री हुन् त भन्ने सम्मको चर्चा चुलिएको छ। एक रिपोर्ट।
चिरकटोमा हस्ताक्षर गरेर आफ्ना सभापति शेरबहादुर देउवा तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई गठबन्धन जोगाउने विश्वास दिलाएका डाक्टर शेखर कोइरालाले एमालेसँग घोषित सहकार्य अगाडि बढाएका छन्। विद्रोहको केन्द्र कोशीमा उनको समूहबाट मुख्यमन्त्री बनेका केदार कार्कीले एमाले सांसदलाई मन्त्री बनाएर यसलाई औपचारिकता दिँदा कोइराला आफ्नो निर्णय पुनर्विचार नगर्ने पक्षमा रहेको प्रष्ट भएको हो। त्यस्तै सर्वदलीय सरकार बनाउने प्रयासको चर्चा र कार्की गठबन्धनको मुख्यमन्त्री भएको माओवादी नेताहरूको भनाइलाई नै एमाले नेताहरूले भने कोशीको सरकार फुटाउने षड्यन्त्रको संज्ञा दिइसकेका छन्। यसको अर्थ कोशीमा एमाले र काङ्ग्रेसको कोइराला पक्ष नै मिलेर अघि बढ्ने विश्लेषणलाई बल पुगेको हो। फलत कोशीबाट सुरु भएको हलचल अन्य प्रदेश हुँदै केन्द्रसम्म पुग्ने र प्रचण्ड सरकार ढल्ने विश्लेषण सुरु भएको छ, जहाँ अबको परिस्थिति कसरी विकास हुन्छ भन्ने विषय संस्थापन पक्षको कदममा भर पर्ने कोइराला पक्षका नेताहरूको दाबीका बीच कोइराला नै प्रधानमन्त्री बन्ने चर्चा समेत सुरु भएको हो। यता कोइराला पक्ष नेता तथा सांसद सञ्जय गौतमले त ओली र कोइरालाको रोहबरमा भएको सहमतिमा प्रदेशदेखि राष्ट्रिय सरकार निर्माणमा समेत मिलेर अघि बढ्ने प्रतिबद्धता जनाइएको बताएका छन्। यसका लागि लिखित सहमति नै भएको उनको दाबीले कोइराला प्रधानमन्त्रीकै बाटोमा रहेको चर्चालाई समेत बल पुर्याएको हो, जहाँ देउवालाई नेतृत्व लिन कोइराला पक्षले बढाइरहेको प्लान ठूलो दलका रूपमा प्रधानमन्त्री बनाउने तर विश्वासको मत पुर्याउन नदिने रणनीति भएको यसअघिबाटै चर्चा छ, जसले शेखरलाई नै प्रधानमन्त्री बन्ने बाटो खुल्ने र यसका लागि एमालेको पनि साथ रहने विश्लेषण समेत हुँदै आएको थियो, जहाँ त्यो अवस्था आए काङ्ग्रेस र नेपाली राजनीति दुवैका लागि राम्रो हुने राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्मा बताउँछन्।
आफ्नै दलभित्रका जुन विकृति विसङ्गतिहरू छन् नि, तिनलाई मिलाउनको हिसाब किताब मिलानको लागि मात्रै यो काम भइरहेको छ कि होइन भने शेरबहादुर देउवाले प्रचण्डको नेतृत्वभित्र बसेर काम गर्ने अवस्थामा उहाँ नपुग्न पर्ने हो। किन उहाँको आफ्ना दलभित्रका भएका विकृति विसङ्गति जुन घुसपैठ छ, नेपाली काङ्ग्रेसका नजिक नजिकका परिवारभित्रका मान्छेहरू पनि संलग्न छन् भएको कारणले यो कुरा थामथुमको लागि अत्यन्त टेम्पररी अथवा अस्थायी किसिमको समस्याको सल्युसन मात्रै हो। मलाई जहाँसम्म लाग्छ उहाँले यो सुरुवात गरेको एउटा कुरा के हो त भन्दा आन्तरिक कुरा हो पहिलो कुरो त। किनभने यस्तो अवस्थामा पनि उहाँले यो नचाल्ने हो भने यो त good starting, good beginning of शेखर कोइराला।
तर अवस्था त्यति सहज छैन। समाजवादी मोर्चाका नाममा प्रचण्डले होल्ड गरेको सांसद संख्या नै नयाँ समीकरणको एउटा धक्काको आधार बनेको छ। यद्यपि शेखर पक्ष, एमाले र अन्य दल मिलेर नयाँ समीकरण बनाउन सक्ने अवस्था छ भने यसरी बन्ने संविधानको धारा 76 को उपधारा 5 को सरकारका लागि सांसदलाई व्हिप नलाग्ने व्यवस्था कोइरालाका लागि सहयोगी सिद्ध छ। त्यस्तै यसका लागि संसदीय दलको नेता हुनुपर्ने बाध्यता समेत नरहँदा विश्वासको मत पाउने अवस्था एमाले ग्यारेन्टी गरे कोइरालाले त्यो कदम नचाल्लान् भन्न सकिँदैन। यद्यपि आगामी महाधिवेशनबाट काङ्ग्रेसकै नेतृत्व गर्ने तयारीमा रहेका उनलाई प्रधानमन्त्री बन्नकै लागि उठाउने जोखिम भने भारी पर्न सक्छ। यतिको विद्रोह चुपचाप देउवाले सहन सक्ने सम्भावना नरहँदा कोशीमा कोइराला एक्लै बढेपछि उनकै समूहमा पनि अविश्वास बढेको छ। कोशीका विषयमा कोइरालाले सीमित नेताहरूसँग मात्र छलफल गरेका थिए, जसकारण महामन्त्री थापा कोइरालासँग रुष्ट छन् भने उनीहरूबीच संवादहीनताकै अवस्था रहेको खबरहरू बाहिरिएका छन्। फलत यसअघि पनि उनीहरूबीच देखिएको तिक्ततामा खेलेर पार्टीमा प्रश्नबाट बचेका देउवाले अहिले पनि यसैमा खेल्ने बाटोमा छन्। यसको अर्थ कोइराला आफ्नै गुट समेत जोगाउन नसक्ने अवस्था बन्दा प्रधानमन्त्रीका लागि जस्तो सुकै जोखिम उठाउने सम्भावना न्यून देखिन्छ, जसले काङ्ग्रेसकै फुटसम्म नआउला भन्नेमा माओवादी ढुक्क देखिन्छ।
र अन्ततः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, म र शेखर कोइराला बसेर यो गठबन्धनलाई को बारेमा दृढ छौँ, स्पष्ट छौँ, यसलाई कमजोर पार्न दिइने छैन भन्ने कमिटमेन्टमा हस्ताक्षर गऱ्यौँ। यति भएपछि त अब ढुक्क भयो। एमाले गरेको चाहिँ चलखेल त त्यही रोकियो भन्ठानेको त हिजो फेरि अर्को चलखेल भयो। हामीले भनेका थियौँ नेपाली कङ्ग्रेसको एकजना मात्रै मन्त्री बनाउने विश्वासको मत लिनुभन्दा अगाडि अरू मन्त्री नबनाउने भनेको फेरि एमालेको पनि त्यहाँ छिराइहाल्यो।
हुन त कोइरालाको कदमले काङ्ग्रेसको संस्थापन पक्ष सशङ्कित बनेको छ। कोशीमा अनपेक्षित उनको कदमले केन्द्रमै पनि अनपेक्षित नतिजा नआउला भन्नेमा विश्वस्त हुन नसकेकै कारण काङ्ग्रेसको संस्थापन पक्ष र सत्ता गठबन्धन डाक्टर कोइरालाले कोशीमा चालेको कदमको अन्य प्रदेश र राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा मन्थनमा जुटेका छन्। तर एमालेलाई मन्त्री बनाएर विश्वास दिलाएर दशैं अघि नै विश्वासको मत लिने कार्कीको तयारी भने कोशीबाटै समस्या समाधानको अस्त्र नबन्ला भन्न सकिन्न।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैरआवासीय नागरिकताको व्यवस्था गर्न निकै ठूलो संघर्ष गरेको बताउनु भएको छ। मंगलबार बालुवाटारमा गैरआवासीय नेपालीलाई नागरिकता प्रदान गर्दै उहाँले संविधानमा व्यवस्था भए पश्चात पनि कानूनी व्यवस्था गर्न फेरि अर्को संघर्ष गर्नु परेको बताउनु भएको हो। आफ्नो नेतृत्वमा नयाँ सरकार बन्नासाथ सरकारले राष्ट्रपति समक्ष नागरिकता विधेयक सदर गर्न आग्रह गरेको र गैरआवासीय नेपाली नागरिकता प्राप्त गर्ने बाटो खुलेको उहाँले बताउनुभयो।
निकै ठुलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ र पचासौँ लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो। अहिले मेरो नेतृत्वमा नयाँ सरकार बन्नासाथ सरकारले सम्माननीय राष्ट्रपतिज्यूलाई नागरिकता विधेयक सदर गर्न आग्रह गर्यो। सम्माननीय राष्ट्रपतिज्यूबाट सदर भएपछि उक्त विधेयक कानुनमा परिणत भएको छ, नियमावली पनि बनि नै सकेको छ।
गैरआवासीय नेपालीसँग सम्बन्धित थुप्रै सवालहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गरेको प्रधानमन्त्रीले बताउनुभयो। यसैबीच सरकारले गैरआवासीय नेपालीलाई गैरआवासीय नागरिकता प्रदान गर्न सुरु गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले गैरआवासीय नेपाली संघ NRNA का कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुल आचार्यलाई गैरआवासीय नागरिकता प्रदान गर्नुभएको हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस आगामी कार्तिक 12 गते नेपाल आउनुहुने भएको छ। यसअघि असोज 26 गते आउने भने पनि अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिको फेरबदलको कारण गुटेरेसको नेपाल आउने कार्यक्रम स्थगित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निम्तोमा गुटेरेस 4 दिने नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। उहाँ नेपाल आउने तय भए पनि उहाँको उपस्थितिमा हुने कार्यक्रमहरू भने टुङ्गो लगाउन बाँकी छ। परराष्ट्र मन्त्रालयले कार्यतालिका तय गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि आक्रमण गरेपछि 26 गतेदेखि 29 असोजसम्मका लागि तय भएको गुटेरेसको नेपाल भ्रमण रोकिएको थियो। स्थगित भएको भ्रमण पुनः 12 देखि 15 कार्तिकसम्म हुने तय भएको छ। नवरात्रिको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइएको छ। चन्द्रघण्टाको स्वरूप स्वर्णमय, शान्त र सौम्य भएको पुराणमा उल्लेख छ। शिरमा घण्टा आकारको चन्द्रमा भएको चन्द्रघण्टा भनिएको हो। सिंहमाथि बसेकी चन्द्रघण्टाको 10 हातमा खड्ग, तरबार, गदा, ढाल, चक्र, धनुष लगायत शस्त्र अस्त्र छन्। भयनाश, दृष्टि प्रवृत्तिको नाश र आध्यात्मिक तथा आत्मिक शान्तिका लागि चन्द्रघण्टा देवीको आराधना गरिन्छ। विधिपूर्वक चन्द्रघण्टाको आराधना गर्नाले सबै किसिमका बाधा व्यवधान हट्ने विश्वास समेत गरिएको छ। खाद्य कम्पनीले सहुलियतमा खसी बोकाको बिक्री सुरु गरेसँगै दशैंको रौनक थप बढेको छ। कम्पनीले बजार सन्तुलन गर्न सञ्चालन गरेको सहुलियत बजारमा मंगलबार पहिलो दिन किनबेच गर्नेको भिड बाक्लो थियो। एक रिपोर्ट।
दशैं भन्नासाथ खसी, बोका, च्याङ्रा जस्ता पशुहरू विशेष प्राथमिकतामा पर्ने गर्छ। दशैंमा मासुको माग धेरै हुने भएकाले पनि यो पर्वमा खसी बोकाको किनबेच निकै हुन्छ। धेरै किनबेच हुने हुँदा उपभोक्ताहरूलाई राहत होस् भन्ने उद्देश्यले सरकारी स्तरबाट सहुलियत बजार सञ्चालन गर्ने गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यसैलाई ध्यानमा राखेर मंगलबारबाट खसी, बोका तथा च्याङ्राको बिक्री थालेको छ। कम्पनीको प्रादेशिक कार्यालय थापाथलीबाट बिक्री थालेको पहिलो दिन नै उपभोक्ताको बाक्लो उपस्थिति थियो।
पोहोर जति खसी ल्याएछ त्योभन्दा बढी प्रायः जसो ल्या हुँदैन कि होइन, अनि अझ कमै ल्या हुन्छ। विभिन्न बहाना गरेर पाइएन यताउति भनेर होइन कम ल्याएको हुन्छ। त्यही भएर यिनीहरूले यो औपचारिकता पुरा गरेको जस्तो चाहिँ लाग्छ मलाई होइन। तर जे भए पनि केही हदसम्म केही मान्छेहरूलाई फाइदा चाहिँ भएको छ।
3000 खसी बोका र च्याङ्रा काठमाडौँ भित्र्याउन लागेको कम्पनीले सञ्चालन गर्ने यस्ता कार्यक्रमले बजारमा मूल्य स्थिर रहन मद्दत गर्छ। दशैंलाई लक्षित गरेर अन्य व्यापारीले विभिन्न स्थानमा राख्ने बजारको तुलनामा खाद्यले बेच्ने खसी बोकाको मूल्यमा प्रति किलो न्यूनतम 10 रुपैयाँ कम पर्न आउने कम्पनीको दाबी छ। कम्पनीका अनुसार जिउँदो खसी बोकाको प्रति केजी मूल्य 680 रुपैयाँ र जिउँदो च्याङ्राको प्रति केजी मूल्य 1260 रुपैयाँ तोकिएको छ। काठमाडौँमा मात्रै 20,000 खसी बोका खपत हुने भए पनि त्यो सबै कम्पनीले मात्र उपलब्ध गराउन सक्ने स्थिति भने देखिँदैन।
अब हामीले ल्याउने भनेको म्याक्सिमम कोटा भनेको 3000 हो, 2000 खसी बोका, 1000 च्याङ्रा हो। र अब जनताको माग अनुसार त्योभन्दा बढ्छ भने पनि हामीले दिन सक्ने अवस्था रहँदैन। यसको मतलब यो हो कि यो एउटा सिम्बोलिक मात्रै हो। नेपाल सरकारले वर्षेनी गर्दै आएको बजार भाउलाई मन्थन गर्नको लागि कोही उपभोक्ता नठगिउन्, धेरै मूल्य तिर्नु नपरोस्, जथाभावी मूल्य नहोस्, एकरूपता होस् भन्नको लागि यो हामीले एउटा सिम्बोलिक काम गरेको छौँ। यहाँ अब काठमाडौँ उपत्यकामा त करिब करिब धेरै नै खपत हुन्छ खसी बोकाहरू, सम्भवतः 10-20 हजार भन्दा पनि बढी हुनसक्छ, तर त्यो सम्पूर्णलाई सम्बोधन गर्न सकिने अवस्था हुँदैन।
काठमाडौँमा खसी बोका बिक्री हुने ठाउँ धेरै छ, तर पनि चर्को मूल्य र बिचौलियाबाट हुन सक्ने ठगीबाट जोगिन मानिसहरू खाद्य कम्पनीतर्फ आकर्षित हुने गरेका छन्। खाद्यप्रति आम सर्वसाधारणको विश्वसनीयतासँगै सस्तोमा स्वस्थकर उपभोग्य वस्तु पाउने भएकाले पनि आम मानिस खाद्यमा नै जाने गरेका हुन्।
खाद्य संस्थानमा आउँदाखेरि उहाँ व्यक्तिले अलिकति गडबडी पनि गर्छ अथवा दाना खुवाउँछन्, पानी खुवाउँछन्, 1-2 किलो बढी पानीमा जान्छ। यहाँ कसैले दाना पानी खुवाउनन्, जस्तो उहाँबाट आएको त्यस्तै लान पाइन्छ। त्यो भएर अब भनौँ न एउटा चित्त बुझ्दो कुरा कि यहाँ आयो अलिकति केही चित्त बुझ्ने कुरो, हुनलाई केही फरक छैन, बराबरी हो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाडपर्व लक्षित गरी सञ्चालन गरेको सुपथ मूल्यले आम सर्वसाधारणमा केही राहत मिलेको छ। तर प्रत्येक वर्ष बजार महँगी रहँदा सामान जति सस्तो भए पनि नागरिकहरू मारमा परेका छन्। तुलनात्मक रूपमा अन्यत्र भन्दा खाद्यमा सस्तो हुने गरे तापनि प्रत्येक वर्ष औसत रूपमा एउटै सङ्ख्यामा मात्रै खसी बोकाको परिणाम बेचबिखन गर्दा औपचारिकता मात्रै पुरा गरेको ग्राहकको गुनासो छ।
पोहोर जति खसी ल्याएछ त्योभन्दा बढी प्रायः जसो ल्या हुँदैन कि होइन, अनि अझ कमै ल्या हुन्छ। विभिन्न बहाना गरेर पाइएन यताउति भनेर होइन कम ल्याएको हुन्छ। त्यही भएर यिनीहरूले यो औपचारिकता पुरा गरेको जस्तो चाहिँ लाग्छ मलाई होइन। तर जे भए पनि केही हदसम्म केही मान्छेहरूलाई फाइदा चाहिँ भएको छ।
स्टक रहेसम्म सञ्चालन हुने यो कार्यक्रममा यस वर्ष 2000 खसी बोका र 1000 च्याङ्रा काठमाडौँ भित्रने कम्पनीले बताएको छ। मकवानपुर, दाङ र धादिङबाट खसी बोका र रसुवाबाट च्याङ्रा खरिद गरेर ल्याइएको हो।
दशैंको रौनककै रूपमा हेरिने खसी बोकाको बिक्रीले नेपाली कृषकहरूका लागि पनि केही राहत दिएको छ। सबै क्षेत्रमा भारतको सामानले बजार ओगटिरहेको अवस्थामा नेपाली कृषकलाई आफ्नो उत्पादनको बजार मिलेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
हिन्दू धर्मावलम्बीको मुख्य चाड दशैं सुरु भइसकेको छ। दशैं मनाउनकै लागि सर्वसाधारण जन्मथलो फर्किरहेका छन्। वर्षौंदेखि परिवारसँग छुट्टिएर वैदेशिक रोजगारीमा पुगेकाहरू समेत दशैं मनाउन घर फर्किरहेका बेला दशैंको मुखमै विदेशिनु पर्ने बाध्यताले भने यो वर्ष पनि छाडेन। के दशैं के तिहार चाडपर्वको मुखमै परिवारको खुसीको लागि विदेशिनु पर्ने नेपालीको नियति नै बनेको छ। एक रिपोर्ट।
हिन्दू धर्म अवलम्बीको मुख्य चाड दशैं सुरु भइसकेको छ। अध्ययन, रोजगारी, विभिन्न पेसा व्यवसायले परिवारसँग टाढा रहेका आम सर्वसाधारण दशैं सुरु भएसँगै दशैं मनाउन जन्मथलो फर्किरहेका छन्। परदेशीहरूको आगमनले गाउँघरमा दशैंको रौनकता बढाएको छ। परिवारका सबै सदस्य सँगै बसेर चाडपर्व मनाउने हाम्रो पुरानो प्रचलन हो, जुन आज पनि उस्तै छ। तर बाध्यता, सबैभन्दा ठुलो चाड दशैं दैलोमै आइपुगेका बेला कतिपय भने चाडपर्वलाई लत्याएर रोजगारीका लागि विदेशिन बाध्य छन्। यिनै भिडमा मंगलबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो जम्का भेट कैलाली लम्कीचुवाका 28 वर्षीय भानुभक्त प्याकुरेल र उनका परिवारसँग भयो। वैदेशिक रोजगारीका लागि माल्टा जान लागेका उनको विदाईमा सिङ्गो परिवार विमानस्थल पुगेका थिए। चाडपर्वको मुखैमा परिवारसँग टाढिनुको पीडा प्याकुरेलको आँखामा छर्लङ्ग छचल्किएको देखिन्थ्यो भने उनको विदाई कति कठिन छ, उनको परिवारको रसाएको आँखा नियाली पुग्छ।
जेठो छोरो छ, जेठो छोरो छ, बुहारी छ, कान्छी बुहारी छ, नाति नातिनी छ।
उहाँको परिवार पनि
नाति, एक नाति एक नातिनी बुहारी छ।
बुहारी अहिले घरमै हुनुहुन्छ। तपाईँ चाहिँ छोड्नको लागि आउनुभयो यहाँ?
त्यो जेठो छोरो हो।
छोरालाई बिदाई गर्न आउनु।
त्यसका तीन छन्, एक नातिनी, दुई नाति, एक बुहारी, त्यसका पनि छ। कान्छो।
एकदम ठिक छ। हाम्रो सरकारको कमी कमजोरी, युवाहरूको बेरोजगारी अवस्था भोग्नुपर्ने बाध्यता छ। हामीहरूले घर परिवार चलाउनु भयो, आफ्नो खुसीको लागि भए पनि हामीले परदेश देश छोड्नुपर्ने बाध्य छौँ हामीहरू। नेपालले र नेपालको सरकारले केही न केही यसमा अलिकति ध्यान जाओस्, मेरो भनाइ नै यति नै छ। योभन्दा म बोल्न सक्दिनँ, सरी है।
प्याकुरेल परिवार एक उदाहरण मात्र हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक सयौं परिवारको पीडाको प्रतिनिधित्व यही दृश्यले गर्छ। नेपालीहरूको यो नियति चाडपर्वले कहाँ छेक्नु? विदेशको भिसाले हाम्रो चाडपर्व चिन्ने कुरा भएन। फलत युवाहरू घर आँगनमै आइपुगेको दशैं र पारिवारिक रमझम भुलेर विदेशिएका छन्। चाडपर्वले छपक्कै छोपेको बेला दशैंको रमझमलाई थाँती राख्दै आम सर्वसाधारण दशैंको मुखैमा वैदेशिक रोजगारीका लागि विदेशी रहेका छन्। दैनिक रोजीरोटीको जोहो गर्नकै लागि युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्।
जान त खुसी भएर त जानु पर्यो नि, दुखी भएर हिँड्ने त कामै छैन। अर्का देशमा जाँदाखेरि खुसी भएर जानु पर्छ, मन त भइहाल्छ, भित्र रोगी छ मन, बाहिर हाँस्नु पर्यो नि देख्दा ओर्दा त। नेपालमा काम कहाँ पाइन्छ र त्यस्ता 2500को जागिर गरेर हुन्छ र?
लेबरको लागि हो।
अनि यहाँ रोजगारी पाउँदै नपाएर जाँदै
हजुर हजुर, दसैँ अब मान्नै पाएन, त्यही भएर।
अध्ययन रोजगारीका लागि दैनिक 2500को हाराहारीमा युवाहरू विदेशी रहेका छन्।
कोरोना महामारीपछि विदेशिनीको संख्यामा ह्वात्तै वृद्धि भएको छ। देशको विकास, आर्थिक समृद्धिको नारा लगाउने राजनीतिक नेतृत्व युवा जनशक्ति निर्यात गर्दै रेमिटेन्समा रमाइरहेका छन्। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 2 महिनामै झण्डै 2.5 खर्ब रुपैयाँ रेमिटेन्स भित्रिए। देशको विकास, आर्थिक समृद्धिको नारा लगाउने राजनीतिक नेतृत्व युवा जनशक्ति निर्यात गर्दै रेमिटेन्समा रमाइरहेका छन्। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 2 महिनामा झण्डै 2.5 खर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार साउन र भदौमा 2 खर्ब 28 अर्ब 37 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको हो। यो अघिल्लो वर्षको यसै अवधिको तुलनामा 22.1% धेरै हो। यो तथ्याङ्कले पनि विदेशिनीहरूको संख्या हरेक दिन बढ्दै गएको प्रमाणित गर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चिकित्सा शिक्षा एवं सिटिभिटीको लगायतका विषयमा अध्ययन प्रतिवेदनका लागि गठित उपसमितिको समयावधि कायम राख्न शिक्षा समितिले सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकले एमबीबीएस अध्ययनरत एवं आन्दोलनरत विद्यार्थीहरूको मौका परीक्षा र शुल्क फिर्ता सम्बन्धी विषयका सवालमा सरोकारवाला निकायहरूसँग छलफल गर्ने निर्णय भएको सभापति भानुभक्त जोशीले बताउनुभयो। त्यस्तै इजरायलमा हमासको आक्रमणबाट पीडित विद्यार्थी एवं नेपालीहरूको सुरक्षाको प्रत्याभूति र नेपाल ल्याउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गर्ने निर्णय गरेको छ।
तत्कालका लागि सरकारले अपहरणमा परेका विद्यार्थीहरूको विद्यार्थी जो छन् तिनलाई चाहिँ तत्काल अपहरणबाट मुक्त गराउन पहल कदमी गर्ने कुरा गरौँ र त्यसपछि उहाँहरूलाई जो मृत बडीहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो त्यो दसैँभन्दा अगाडि नै सरकारले उनीहरूको परिवारलाई त्यो बुझाउनका लागि भनेर चाहिँ हामी समितिको तर्फबाट सरकारलाई ध्यान आकर्षण गराउने अथवा अलिक उभो गर्ने भनौँ र उनीहरूलाई परिवारलाई आवश्यक खालको हुन त राहतै के भन्ने हो, त्यो शब्द पनि भन्न ठिक हुन्छ कि।
समितिले बझाङ जिल्लामा हाल गएको भूकम्पका कारण शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको क्षति र पुनर्निर्माणका लागि सरकारलाई निर्देशन दिएको छ। सरकारले इजरायलमा रहेका थप 19 जना नेपालीको उद्धार गरेको छ। 10 दिन अघि प्यालेस्टाइनको हमास लडाकु समूहले इजरायलमा आक्रमण गरेपछि नेपाल फर्कन चाहेका थप 19 जनालाई सरकारले भारतको नयाँ दिल्ली हुँदै नेपाल ल्याउन थालेको हो। उनीहरू स्पाइसजेटको विमान मार्फत भारतको नयाँ दिल्ली आउने र त्यहाँबाट नेपाली दूतावासको पहलमा सडक यात्रा हुँदै कैलालीको गौरीफन्टा नाकामा आइपुग्ने परराष्ट्र मन्त्री एनपी साउदले बताउनुभयो। भारतले आफ्नो नागरिकको उद्धार गर्न विमान पठाएको थियो। नेपालले कूटनीतिक पहल गरेर भारतीय नागरिकसँग 19 जना नेपालीको पनि उद्धार गरेको हो। उनीहरू भोलि बुधबार बेलुकासम्म कैलाली आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारले यसअघि नेपाल एयरलाइन्सको जहाज पठाएर 254 जना नेपालीको उद्धार गरेको थियो। पढाइ र रोजगारीका लागि इजरायलमा झण्डै 5000 जना नेपाली रहेकोमा 503 जनाले देश फर्कन चाहेको भन्दै आवेदन दिएका छन्।
अब बाँकी समाचार। नेपालमा यस वर्ष मनसुन सुरु भएता विपदका घटनामा परी 92 जनाको मृत्यु भएको छ। विपदमा 168 जना घाइते भएका थिए भने 30 जना मानिसहरू अझै बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पत्रकार सम्मेलन गरी बताएको छ। मनसुन अवधिमा 6130 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। त्यस्तै 243 निजी घरमा पूर्ण र 720 वटा घर आंशिक रूपमा क्षति पुगेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार निजी आवासतर्फ मात्रै करिब 33 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। नेपालमा यो वर्ष गत जेठ 31 गतेबाट भित्रिएको मनसुन आइतबारबाट बाहिरिएको प्राधिकरणले जनाएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले सरकारले गैरआवासीय नेपाली संघ NRNA सँग थप सहकार्य गर्न चाहेको बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको संघको 11औं विश्व सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले नेपालमा लगानी भित्र्याउन, विदेशी पर्यटक भित्र्याउन, विदेशमा नेपाली वस्तुको सेवा विस्तार गर्न NRNA ले महत्वपूर्ण भूमिका खेल्ने स्पष्ट पार्नुभयो। मन्त्री साउदले गैर आवासीय नेपालीहरूलाई सरकारले राजदूतको रूपमा ग्रहण गरेको समेत बताउनुभयो।
सधैँ सकारात्मक रहिआएको छ। नेपाल सरकार तपाईहरूसँग अझ सहकार्य र हातेमालो गर्न चाहन्छ। हामी विदेश स्थित नेपाली नियोगहरूसँग मिली तपाईहरूले नेपालमा लगानी भित्र्याउन, विदेशी पर्यटक भित्र्याउन, विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन गर्न, नेपाली कला संस्कृति र गौरव गाथालाई संसारभरि फैलाउन, नेपाल र नेपालीको हितमा विभिन्न मुलुकहरूमा लबिङ गर्न र सहयोगी हातहरू विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ।
मन्त्री साउदले गैर आवासीय नेपालीलाई नागरिकता दिने कामको सुरुवात भएको उल्लेख गर्दै त्यसलाई सहजीकरण गर्न पनि सरकार कटिबद्ध रहेको बताउनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। चीन भ्रमणमा रहनुभएका उपप्रधानमन्त्री श्रेष्ठले बेइजिङ स्थित नेपाली दूतावासको अवलोकनका क्रममा मुलुकको समृद्धिका लागि आर्थिक कूटनीतिक विषय महत्वपूर्ण रहेको बताउनु भएको हो। उहाँले दूतावासले चीन र नेपाल बीच रहिआएका परम्परागत असल सम्बन्धलाई अझ सुदृढ बनाउँदै मुलुकको समृद्धिलाई प्रभावकारी बनाउन योगदान पुर्याउनु पर्ने बताउनु भएको हो। स्वतन्त्र परराष्ट्र नीति अवलम्ब गर्ने तथा कूटनीतिलाई सन्तुलनका आधारमा अगाडि बढाउने काममा वर्तमान सरकार तुलनात्मक रूपले सफल भएको मन्त्री श्रेष्ठको भनाइ छ।
अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 2 महिनाको तथ्याङ्कमा आधारित रिपोर्ट सार्वजनिक गरेको छ। बैंकले 2 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको हो। बैंकका अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौमा अर्थतन्त्रका सबैजसो मुख्य सूचक सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार 2 महिनामा चालु खाता 23 अर्ब 50 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको साउन र भदौमा चालु खाता 36 अर्ब 84 करोड रुपैयाँले घाटामा रहेको थियो। यस्तै प्रत्यक्ष वैदेशिक लगानी 3 अर्ब रुपैयाँले धनात्मक रहेको छ। अघिल्लो वर्षको 2 महिनामा प्रत्यक्ष वैदेशिक लगानी 80 करोड 97 लाख रुपैयाँले ऋणात्मक रहेको थियो। यस्तै शोधनान्तर स्थिति 53 अर्ब 61 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको साउन र भदौमा शोधनान्तर स्थिति 20 अर्ब 81 करोड रुपैयाँले घाटामा रहेको थियो। यस्तै गएको असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रुपैयाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2 महिनामा 3.9% बढेर भदौ मसान्तमा 15 खर्ब 98 अर्ब 90 करोड रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 12 अर्ब 1 करोड डलर पुगेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 2 महिनामा झण्डै 2.5 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। साउन र भदौमा 2 खर्ब 28 अर्ब 37 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको हो। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 22.1% धेरै हो। अघिल्लो आर्थिक वर्षको पहिलो 2 महिनामा 19.8% बढेको रेमिट्यान्स यस वर्ष अझ वृद्धि भएको छ। यस्तै राष्ट्र बैंकले सार्वजनिक गरेको रिपोर्ट अनुसार मूल्यवृद्धि 8.19% पुगेको छ। सरकारले चालु वर्षमा मूल्यवृद्धि 6.5% को सीमाभित्र राख्ने लक्ष्य राखेको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमास बीचको युद्ध 11 दिनसम्म जारी रहेको छ। अहिलेसम्म दुवैतर्फ 4000को मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 1400 इजरायल र 2700 बढी प्यालेस्टाइनी रहेका छन्। युद्ध जारी रहेकै बेला अमेरिकी राष्ट्रपति जो बाइडेन भोलि इजरायल भ्रमणमा जाने निश्चित भएको छ। हमासको आक्रमणपछि युद्धमा रहेको इजरायलको अवस्था बुझ्न उनी इजरायल भ्रमणमा जान लागेको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले बताएका छन्। भ्रमणकै क्रममा बाइडेनले हमास विरुद्ध इजरायल र अमेरिका एकजुट भएको सन्देश दिने बताएका छन्। अमेरिकाले इजरायलका लागि सैन्य सामग्री उपलब्ध गराउनुका साथै मानवीय सहायताका लागि पनि साथ रहेको बताइसकेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीनको बेइजिङ पुगेका छन्। बेल्ट एन्ड रोड फोरममा सहभागी हुन उनी चीन पुगेका हुन्। अफ्रिकी र दक्षिण पूर्वी एसियाली सहित 130 देशको सहभागितामा सुरु हुने भेलामा 30 अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि सहभागी हुँदैछन्। एक रिपोर्ट।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीनको बेजिङ पुगेका छन्। छिमेकी युक्रेनमाथि आक्रमण गरेको पुटिनले त्यसयता बिरलै विदेश भ्रमण गरेका छन्। पुटिन विरुद्ध अहिले अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीले पक्राउ पूर्जी जारी गरेको छ। पक्राउ पर्ने डरले पुटिन दक्षिण अफ्रिकामा भएको भारत, चीन, दक्षिण अफ्रिका, रुस, ब्राजिल सम्मिलित ब्रिक्सको शिखर सम्मेलनमा गएका थिएनन्। हालै भारतमा भएको G20 को शिखर सम्मेलन पनि पुटिन सहभागी भएनन्। रुसले युक्रेनमाथि आक्रमण गरेपछि चीनी राष्ट्रपति सीले गत जेठमा पहिलो पटक रुसको भ्रमण गरेका थिए। बिरलै विदेश भ्रमण गर्दै आएका पुटिन पछिल्लो समय इजरायल हमासको युद्धले ओझेलमा पारेको belt and road initiative BRI शिखर सम्मेलनमा आपसी सम्बन्धलाई बलियो बनाउन तथा आपसी प्रिय मित्र चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्न मंगलबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीन पुगेका हुन्। चीनले यसै साता राष्ट्रपति सीको व्यापार तथा पूर्वाधार बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को शिखर सम्मेलनमा भाग लिन पुग्ने 130 देशका प्रतिनिधित्वलाई स्वागत गरेको छ। युक्रेनमाथि रुसको आक्रमणले आफ्नो शासन अन्तर्राष्ट्रिय रूपमा एक्लिएपछि पुटिन चीन पुगेका हुन्। बीआरआई फोरमका क्रममा उनले चीनी राष्ट्रपति सीसँग भेटवार्ता गर्नेछन्। वार्ताका क्रममा अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दालाई विशेष ध्यान दिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। बेजिङमा रुसी राष्ट्रपति पुटिनसँग पहिलेदेखि नै मजबुत भएको सम्बन्धलाई अझ बलियो बनाउने अभियानमा छन्। तर विज्ञहरूका अनुसार चीनको सम्बन्धमा मस्को तीव्र रूपमा सानो साझेदारी बनिरहेको छ। चीन रुसको सबैभन्दा व्यापारिक साझेदार मुलुक हो। गत वर्ष यी दुई मुलुक बीचको व्यापार 1 खर्ब 90 अर्ब डलर पुगेको बेजिङ भन्सार तथ्याङ्कले देखाइएको छ। युक्रेन युद्धमा बेजिङको धारणाप्रति पश्चिमा मुलुकले चीनको आलोचना गर्दै आएका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेकोमा चीनले मस्कोको आलोचना गर्न अस्वीकार गरेको छ र आफू यस मामिलामा तटस्थ रहेको बताउँदै आएको छ। बीआरआईले पुटिन र सीलाई उनीहरूको गठबन्धनलाई प्रदर्शन गर्ने नयाँ अवसर दिए पनि विज्ञहरूले दुई मुलुक बीच कुनै नयाँ ठूलो सम्झौताको घोषणा नहुने अपेक्षा गरेका छन्। मस्कोका अनुसार पुटिनलाई शिखर सम्मेलनको प्रमुख अतिथिको रूपमा आमन्त्रित गरेकोमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभले चीनलाई धन्यवाद दिएका थिए। लाभरोभले चीनपछि उत्तर कोरियाको भ्रमण गर्ने जनाइएको छ। आफ्नो चिनिया समकक्षी वाङीसँगको भेटमा रुसी विदेश मन्त्री लाभरोभले पुटिन र सीले यसै हप्ता भेट हुँदा दुई मुलुकबीच सम्पूर्ण रूपमा छलफल गर्ने बताए। लामो समयको अन्तरालपछि दुई ध्रुव शक्ति राष्ट्रको भेटलाई महत्त्वको साथ हेरिएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। विश्वकप फुटबलको एसिया छनौटमा लाओससँगको खेलमा नेपाल 1-0ले विजयी भएको छ। मनिष डाँगीको निर्णायक गोलमा नेपाल विजयी भएको हो। नेपालका लागि मनिष डाँगीले खेलको 53 मिनेटमा गोल गरेका हुन्। अन्जन विष्टको क्रसलाई सदुपयोग गर्दै मनिषले नेपाललाई अग्रता दिलाएका हुन्। अघिल्लो चरण प्रवेश गर्न पनि नेपाललाई खेल जित्नुपर्ने दबाव थियो। दशरथ रङ्गशालामा भएको पहिलो लेगमा 1-1 गोलको बराबरीमा खेल सकिएको थियो। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सत्ता यात्राको सूत्र खोज्दै एमाले कांग्रेसको शेखर समूह बोकेर गठबन्धन भत्काउने ओलीको दाउ। कोशीको विद्रोह करेक्सन गर्न गठबन्धनले कार्कीलाई विश्वासको मत दिँदै।
आज दशैंको तेस्रो दिन सहुलियत बजारमा खसी बोका किन्नेको भिड, सहरबाट जन्मथलो फर्कनेको लर्को। दशैंको मुखमा दैनिक 2500 युवा विदेश पलायन।
अर्थतन्त्रका सबैजसो सूचक सकारात्मक। अघिल्लो वर्षको तुलनामा रेमिट्यान्स 22% भन्दा धेरैले बढ्यो। 2 महिनामै 2.5 खर्ब भित्रियो। मूल्यवृद्धि 8% नाघ्यो।
इजरायल र प्यालेस्टाइन बीचको युद्ध 11औं दिन पनि जारी। मानवीय सहायताका लागि अमेरिकी राष्ट्रपति बाइडेन युद्धग्रस्त क्षेत्रमा जाँदै सी जिनपिङ भेट्न पुटिन पुगे चीन।
र विश्वकप फुटबलको एसिया छनौटमा नेपाल दोस्रो चरणमा प्रवेश, लाओस 1-0 गोलले पराजित। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।